साथीहरु नमस्कार, बीआरआई युट्युब टेक्निक च्यानलमा यहाँहरूलाई स्वागत छ। इडिबीको रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ। यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। मे 6 अर्थात् वैशाख 23 गते 9 बजेर 45 मिनेटमा यहाँहरूको इडिबीको रिजल्ट चेक गर्नका लागि इडिबीले तपाईँको रिजल्ट प्रकाशन गर्न लागिसकेको छ। त्यसैले यहाँहरूले इडिबीको रिजल्ट चेक गर्दै हुनुहुन्छ, तर यहाँहरूले इडिबी भर्नुभएको कन्फर्मेसन नम्बर हरायो, अब के गर्ने भनेर तपाईँ चिन्तितमा हुनुभएको छ भने डराउनु पर्दैन। तपाईँको कन्फर्मेसन नम्बर लिनका लागि तपाईँले फेरि पनि कन्फर्मेसन रिक्वेस्ट गरेर चाहिँ लिन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले इडिबी भर्दा राखेको इमेल नम्बर चाहिँ अनिवार्य हुन्छ। आउनुहोस्, तपाईँलाई म आज यदि तपाईँको इडिबी भर्दा तपाईँले पाउनुभएको कन्फर्मेसन नम्बर हरायो अथवा तपाईँसँग भएन भने त्यसलाई चाहिँ नयाँ फेरि लिनका लागि, फेरि त्यही कन्फर्मेसन चाहिँ प्राप्त गर्नका लागि कसरी गर्न सकिन्छ भन्ने विषयको जानकारीमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँहरूलाई म स्क्रिनतर्फ लैजान चाहन्छु। यहाँहरूले इडिबीको आधिकारिक वेबसाइट खोल्नुपर्ने हुन्छ, जसको लागि म यहाँ तपाईँलाई क्रोम मार्फत खोल्न चाहन्छु। इडिबीको आधिकारिक वेबसाइट जानका लागि तपाईँले dvprograms.state.gov हानेर तपाईँले इन्टर गर्नुभयो भने तपाईँको यो आधिकारिक वेबसाइट खुल्छ है त। यति खुलिसकेपछि तपाईँको यहाँ इन्ट्रान्स चेक भनेको छ। यो चाहिँ डिभी लटरी 2023 को हो, तर चाहिँ यसले के छ, यदि तपाईँले 24 को चेक गर्नको लागि के गर्नुपर्ने हुन्छ, यहाँ डिभी लटरी 2024 इन्ट्रान्स भनेर आएको हुन्छ तपाईँले, जुन मे 6 मा है त, जुन चाहिँ नेपालको टाइम अनुसार चाहिँ वैशाख 23 गते राति 9 बजेर 45 मिनटपछि यो आउँछ है त। यदि तपाईँले त्यसमा आइसकेपछि यहाँ इन्ट्रान्स चेक गर्नुपर्ने हुन्छ। त्यसपछि यो अर्को हाम्रो इन्टरफेस खुल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो welcome भनेको छ है त, welcome भनेको छ र यहाँ तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देखाएको छ इन्टर इन्ट्रान्स इन्फर्मेसन भनेको छ। तपाईँले जुन डिभी अप्लाई गर्दा पाउनुभएको कन्फर्मेसन कोड र लास्ट फ्यामिली नेम, त्यसपछि डेट अफ इयर हैन चाहिँ भनेको छ। यसरी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईँसँग यो कन्फर्मेसन नम्बर हरायो, यदि यो कन्फर्मेसन नम्बर छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ तल दिएको हुन्छ, के गरेको हुन्छ, फरगोट कन्फर्मेसन नम्बर भनेको हुन्छ है त। यदि तपाईँले यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई एउटा इन्टरफेस खुल्छ, त्यसमा तपाईँको चाहिँ अप्सन दिन्छ। यहाँ डाइभर्सिटी भिसा प्रोग्राम्स इयर भनेको छ, कुन चाहिँको तपाईँले हराएको हो हैन। यदि 23 को हो भने तपाईँले 23मा क्लिक गर्नुहोस्, यदि अदर हो भने अदरमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, 2002 र 4 24 हानेर तपाईँले इन्टर, यहाँ के छ, भ्यालिड छैन, किनभने यो अहिले तपाईँको 2024 को लागि खुलिसकेको छैन। त्यसैले चाहिँ यो अहिले मैले तपाईँलाई के गर्छु, 2023 कै मैले चाहिँ देखाउन चाहन्छु है त। यहाँ चाहिँ 24 आएको हुन्छ, यदि तपाईँले जो 24मा क्लिक गर्नुहोस्। त्यसपछि अलिकति स्क्रोल गर्नुहोस्, तपाईँको लास्ट फ्यामिली नेम के हो, जस्तो तपाईँको जसमा खड्का हुनसक्छ हैन, तपाईँको बुढाथोकी हुनसक्छ अथवा केसी हुनसक्छ हैन, के छ तपाईँको लास्ट फ्यामिली नेम राख्नुहोस् यहाँ है त। लास्ट फ्यामिली भनेको तपाईँको थर, जस्तै मैले ल मानौ बीके राखेँ अहिले है त। अनि तपाईँको फर्स्ट नेम भने तपाईँको पहिलो नाम के हो भने जस्तो मानौ मैले BINOD Binod राखेँ है त हैन, फर्स्ट नेम। त्यसपछि यो मिडल नेम भने बिचको नेम भनेको छ, मिडल नेममा विनोद बहादुर हुनसक्छ, विनोद कुमार हुनसक्छ हैन। तपाईँको के छ, प्रसाद छ भने प्रसाद राख्नुहोस्। यदि तपाईँले इडिबी फर्म भर्दा मिडल नेम राख्नु भएको छैन भने के गर्नुहोस्, यहाँनिर नो मिडल नेम भनेको छ, त्यहाँनिर क्लिक गर्नुहोला। यसपछि तपाईँको मिडल नेम आवश्यकता परेन। त्यसो अलिकति तल जानुहोस्, डेट अफ बर्थ भनेको छ है त। यो डेट अफ बर्थ तपाईँले इडिबी भर्दा कुन डेट अफ बर्थ राख्नु भएको थियो, जस्तो मानौ मन्थ कति राख्नु भएको थियो, कुन मन्थ राख्नु भएको थियो, मैले मानौ ल मानौ जे अनि जुन सरी 06 राखेको थिएँ होइन, मन्थ चाहिँ 06, डे चाहिँ 11 राखेको थिएँ भने इयर चाहिँ 1992 है त। तपाईँको यो एक्ज्याक्ट डेट चाहिँ राख्नुपर्ने हुन्छ है त यहाँ। र अर्को चाहिँ तपाईँको रिकभरीको लागि तपाईँले कुन चाहिँ इमेल युज गर्नुभएको थियो प्रोग्राममा, सरी इडिबी भर्दा तपाईँले जुन इमेल चाहिँ भर्नुभएको थियो त्यो इमेल तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जसको लागि तपाईँले यहाँनिर जस्तो मानौ मैले इक्जाम्पलको लागि कुनै इमेल राख्नुभयो भने जस्तो मानौ मैले एउटा होइन vinod3@gmail.com यसरी राख्नु होला। तपाईँले एक्ज्याक्ट आफ्नो इमेल चाहिँ राख्नु होला है त। त्यसपछि तपाईँले अलिकति तल जानु होला र यहाँ अथेन्टिकेसन भनेको छ, यो चाहिँ के छ, यो क्याप्चा चाहिँ टाइप गर्नु होला। तपाईँले RXBUTY लेखेको छ, यो टाइप गर्नु होला। यदि तपाईँलाई यो कहिलेकाहीँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो आयो, नबुझिने आयो भने यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ। रिफ्रेस गरेर यसले के हुन्छ, अर्को अप्सन दिन्छ है त। यदि तपाईँले जस्तो मानौ यहाँ दिएको छ WXU five, sorry, 5X, यसरी तपाईँले टाइप गरेर सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो सबमिट गर्नु भने तपाईँको के हुन्छ, यहाँ मैले अप्सन अप्लाई गरेको छु, सबमिट गर्नु भने तपाईँको इमेलमा चाहिँ तपाईँको कन्फर्मेसन नम्बर आउँछ है त। यहाँ भनेको छ इन्फर्मेसन इन्ट्रान्स not valid भने यो चाहिँ भ्यालिड छैन, किनकि यो मैले दिएको भनेको यो 2023 को लागि दिएको, मैले 23 को लागि चाहिँ इन्ट्रान्स मैले भरेको थिएन, त्यसैले चाहिँ यो यसले मलाई के छ दिएको छैन है त। यसरी तपाईँले चाहिँ आफ्नो 2024 को लागि हराएको छ भने त्यहाँबाट चाहिँ 24 को खुल्ला भइसकेपछि आफ्नो कन्फर्मेसन नम्बर चाहिँ हेर्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँको इमेलमा आउँछ। हवस् त, आजको लागि भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला र यदि भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर अर्को एपिसोडमा आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।